ल हिसाब गरौँ न त, बन्द गरेर हिसाब गरौँ न त, बन्द गरेर हिसाब गरौँ न, बन्द गरेर हिसाब गरौँ, बन्द गरेर हिसाब गरौँ।
बन्द गर्न पाउँदैन।
घरपट्टिले बन्द गर्नु पाउँदैन। तपाईँ बसेर हिसाब गर्नु नि, बसेर हिसाब गर्नु, तपाईँ बसेर हिसाब गर्नु।
हिसाब गरेर अदालतमा गएर हिसाब,
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर महानगरपालिका वडा नम्बर 9 मा रहेको श्री हस्पिटलले लामो समयदेखि घर बहालको भुक्तानी नदिएपछि घरधनीले हस्पिटलमा ताला लगाएका छन्। घरधनी सुषमा सिंहले अस्पताल सञ्चालक सुनिल कुमार यादवलाई पटक पटक घर बहालको भाडा भुक्तानी माग्दा पनि नदिएपछि बाध्य भएर शुक्रबार ताला लगाएका हुन्। मासिक 2,25,000 तिर्ने शर्तमा 2078 सालदेखि श्री हस्पिटल सञ्चालनमा आएको छ। घरधनीले पटक पटक घर भाडा माग्दा पनि नदिएपछि विराटनगर महानगरपालिकाको न्यायिक समितिमा समेत उजुरी परेको थियो। घरधनी सुषमा सिंहले पाउनुपर्ने भाडा नबुझाएपछि 10 महिना यता विवाद सिर्जना हुँदै आएको छ।
अनि घर भाडा पनि नदिने। अनि
अहिले चाहिँ यो घर धनीले चाहिँ अब पैसा लामो समयदेखि नदिएको भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले यो आफै ताला लगाइरहनु भएको छ। के यो पैसै नदिएर तपाईँहरूले लाउनु भएको?
पैसा पनि नदिएको र मैले 6 महिना नोटिस दिएर घर खाली गराउन पाउँछ भनेर हाम्रो कन्ट्र्याक्ट पेपरमा छ सर, होइन? मैले उहाँलाई
दुईजना घरमा चेली मात्र छ भनेर भाडा नदिने, घर कब्जा गरेर बस्ने।
दुईजना मात्रै चेली छ।
यो ताला लाग्दैन त यो।
त्यो उताको लगाइदिनु।
अनि मैले मङ्सिर 81मा मैले 6 महिनाको कन्ट्र्याक्ट दिएर खाली गराएर गराउन पाउँछु भनेको मैले मङ्सिरमा उहाँलाई कन्ट्र्याक्ट दिइसकेको छु।
यहाँ
जहिले गुन्डा बोलाउने, राजनीतिक बोलाउने, दलहरू बोलाउने,
नेताहरू बोलाउने,
नेताहरू बोलाएर सबै यहाँ म र आमा मात्रै छु भनेर दुःख दिने हो।
लेडिज भनेर हेप्दैछ, लेडिज भनेर हेप्दैछ।
लेडिज भनेर हेप्ने मलाई, मेरो आमालाई लेडिज भनेर हेप्ने।
50 लाख रुपियाँ मेरो
ल हिसाब गरौँ न त, बन्द गरेर हिसाब गरौँ न त, बन्द गरेर हिसाब गरौँ न, बन्द गरेर हिसाब गरौँ, बन्द गरेर हिसाब गरौँ।
बन्द गर्न पाउँदैन।
घरपट्टिले बन्द गर्नु पाउँदैन। तपाईँ बसेर हिसाब गर्नु नि, बसेर हिसाब गर्नु, तपाईँ बसेर हिसाब गर्नु।
हिसाब गरेर अदालतमा गएर हिसाब,
कागजपत्र देखाउनु, होइन कागजपत्र, त्यो कागजपत्र त्यहाँ अदालतमा हुन्छ।
अदालतमा बन्द गरेर हिसाब गरौँ न।
समाजलाई देखाउने हो,
यतिखेर हामीसँग चाहिँ जो घर बेटी जुन घर धनी हुनुहुन्छ उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छौँ। हजुरको शुभ नाम?
मेरो नाम सुषमा सिंह।
के भएर चाहिँ आज तपाईँले यो अब बन्द गर्दै हुनुहुन्छ? बिहान पनि अलिकति कुराकानी गर्नु हामीले जिस्ट रूपमा बुदागत रूपमा भनिदिनुहोस् न थोरै।
बुदागत रूपमा यो कुरा कस्तो हो भने मैले घर खाली गराउने एउटा कन्ट्र्याक्टमा हाम्रो जुन कन्ट्र्याक्ट भएको थियो त्यसमा एउटा कन्ट्र्याक्टमा के थियो भने क्लज मैले 6 महिना प्राय नोटिस दिएर मैले घर खाली गराउन पाउँछु। मैले त्यही अन्तर्गत 2080 मङ्सिर 8 गते मैले उहाँलाई निवेदन दिएको। निवेदन दिए अनुसार त जेठमा उहाँले स्वतः खाली गरिदिनु पर्ने थियो, उहाँले त्यो पनि खाली गरिदिनु भएन, अटेरी गर्नुभयो। सँगसँगै अहिले के गर्नुभएछ भने लास्ट 5 महिनादेखिको भाडा पनि दिनु भएन।
ए 5 महिनादेखिको कति छ?
भाडा पनि 5 महिनाको 9 लाख रुपियाँ भयो र पुरानो पैसाहरू पनि मेरो बाँकी छ। उहाँले मेरो घर 78 माघदेखि लिनु भएको हो, त्यहाँदेखिको अलिअलि छ, अलिअलि गरेर पैसा दिनुभएको थियो। उहाँले मलाई दिएको चेकहरू पनि मैले सबै बाउन्स गराएर ब्ल्याकलिस्ट गरेर जारी पुर्जी निकालेर जिल्ला प्रहरी कार्यालय उहाँलाई पक्राउ पुर्जी जारी गरेर थुनामा परिसकेपछि बल्ल उहाँले मलाई 15 लाख रुपियाँ दिनुभयो र मेरो पुरानो बकौदा त बाँकी नै छ। सँगसँगै लास्टको 5 महिनादेखिको भाडा पनि मसँग बाँकी छ उहाँको। त्यही भएर लास्टमा म अत्याचार एकदमै धेरै अत्याचार भएर नगरपालिका र वार्ड अफिसले मलाई धेरै सपोर्ट गर्नुभएछ, प्रहरी प्रशासनले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ र त्यही अन्तर्गतमा चाहिँ आज म घरपेटी अब उहाँले जे गर्नुहुन्छ मैले चाहिँ आज ताला लाउने प्रोसेसमा ताला लाउन लागेको छ।